साथीहरू नमस्ते, मेरो युट्युब च्यानलमा स्वागत छ। साथै आजको यो हाम्रो भूमे गाउँपालिका 4 काँडाको दृश्य हो। लगतै आज हाम्रो भूमे नाच कार्यक्रमको आज अन्तिम दिन या त दान फाल्ने दिन भइरहेको छ। सो अन्त्यसम्म हेरेर साथ दिनुहोला। धन्यवाद।
भिडियो बनाइराख्नु छ। सङ्गीता लैजा घर माथि आमा लैजा।
दिएको जस्तो हुन्छ न खै अब चक्लेट किन्नु जानु।
नजाऊ। नानी पछाडि आउन पछाडि। नाच नाच।
सबैले गीत गाउनु के, सबैले गीत गाउनु। अगाडि अगाडि, अगाडि अगाडि नआहिले हुन्थ्यो। यता हो, यता हो। +1 हो, +1। कसरी निकाल्छ? जाने होइन क्या, गइरहेको छ।
हेलो हेलो, जनज्योति युवा क्लबको 18औं वार्षिकोत्सव समारोहको आज हामी दोस्रो दिनमा छौँ। गरिदिनका लागि पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सँगसँगै भोलि लोकदोहोरी प्रतियोगिता पनि सञ्चालन हुने भएकाले यदि कसैले लोकदोहोरी प्रतियोगिता पनि दोस्रो दिनमा हाम्रो जनज्योति युवा क्लबको 16औं वार्षिकोत्सव समारोहमा हो हल्ला झै झगडा गर्ने कामहरू यहाँहरूले पटक्कै गर्नुहुने छैन भन्ने मैले आशा अपेक्षा गरेको छु, किनकि यो आजको पाँचौँ दिनसम्म आइपुग्दा बेला यहाँहरूले जुन खालको धैर्यता, संयमता अपनाएर जनज्योति युवा क्लबलाई सहयोग गर्नुभएको छ, त्यसप्रति सम्पूर्ण टाढा टाढाबाट पाल्नुहुने हुने भएकोले तपाईँहरू पनि बिहान ठिक 9 बजे उपस्थित भइदिनु।
टक्क
एसोसिएसन जनजाति युवा क्लबका सचिव आकाश बुढा मगर आउनुहुन्छ। एकचोटि छिटोभन्दा छिटो हाम्रो मञ्चमा सम्पर्क राखिदिनु होला। आकाश बुढा मगर। आदरणीय सम्पूर्ण दर्शकवृन्द तथा खेल प्रेमी मित्रहरू, तपाईँहरू समक्ष हामी भोलि लोकदोहोरी कार्यक्रम र लोकनृत्य अन्य थुप्रै सांस्कृतिक कार्यक्रमहरू समयले भएसम्म हामी सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गर्ने जमर्को छौँ। त्यसैले यदि इच्छुक महानुभावहरू हुनुहुन्छ भने, आफूसँग भएको कला प्रतिभा देखाउन चाहनुहुन्छ भने लोकनृत्यमा उहाँहरूले पनि आफ्नो सहभागी जनाउनुहोला र आफ्नो नाम दर्ता गरिदिनु हुन हामी विनम्र अनुरोध गरिरहेका छौँ। र साथै लोकदोहोरीमा पनि यदि इच्छुक हुनुहुन्छ भने कला र स्वरका धनी हुनुहुन्छ भने आउनुहोला। भोलि लोकदोहोरी प्रतियोगिता कार्यक्रम हुनेछ, त्यसैले तपाईँहरूले पनि आफ्नो नाम दर्ता गरिदिनु होला।
नाचे नाचे नाचे।
तल डाउन गर, उता उता लगाउनु
केटाहरू
पछि